जल तत्त्वले हाम्रो शरीरमा विशेष गरी रगत सम्बन्धी कुरा अनि मांसपेशीमा विशेष गरी अब हामीले हेर्ने हो भने जल तत्त्व शरीरमा बढी हुन्छ। जल नै जीवन हो र मानव शरीरमा पनि 70% चाहिँ जल रहेको पाइन्छ। यदि जल तत्त्व हाम्रो घरमा बिग्रियो भने हजुरले ख्याल गर्ने, यदि हाम्रो घरमा जल तत्त्व बिग्रिएको छ भने त्यो घरमा बस्ने व्यक्तिलाई विशेष गरी कफजन्य समस्या, बच्चालाई टाइफाइड हुने अथवा चिसो छिटो लाग्ने, बुढाबुढीलाई दमको समस्या छिटो देखिने खालको अथवा काहीँ न काहीँ चिसोको समस्या, उसलाई कफ प्रकृति बिग्रिन्छ। हेर्नु, जलको व्यवस्थापन राम्रो भएन, जल तत्त्व घरमा बिग्रियो भने कफजन्य समस्याहरू विशेष गरी चिसो कारणले अथवा भनौँ न भन्यो भने बच्चाहरूलाई पनि बिरामी छिटो छिटो भइरहने, चिसो लाग्ने अथवा बुढाबुढीलाई पनि छाती दुख्ने, फोक्सो सम्बन्धी समस्याहरू अथवा चिसो लाग्ने खालको अवस्था भइरहन्छ, पानीको इम्ब्यालेन्स हुन्छ। त्यस कारणले जति पनि वास्तव कुरा छन् यसले वास्तवमै मान्छेको जीवनमा चेन्ज ल्याएका छन् कि बेला बेला घाँटी दुखिरहने, क्लिबम एन्टिबायोटिक दबाई खाइरहनु पर्ने अवस्थामा पनि यदि हामीले घरको पञ्चतत्व मिलाउने हो भने त्यो घरमा बस्ने व्यक्तिले दबाईबाट बच्नुपर्छ। अहिले मान्छेको हरेकलाई दबाई चाहिएको छ, दबाई जे भयो दबाई दबाई एकदमै दबाईले गर्दाखेरि मान्छेको एकदम भनौँ न हाम्रो हजुरबाहरू भन्नुहुन्थ्यो अहिले मान्छेले मकैबाट खाए जस्तै गरेर दबाई खानु परिरहेछ भन्नुहुन्थ्यो। त्यो किन भन्दा वास्तवमा हामीले प्रकृतिबाट अलग भएर हो, प्रकृतिसँग हामीले तालमेल नगरेर हो, पञ्चतत्वसँग हामीले नमिलेर हो। त्यस कारणले हाम्रो संरचनामा हामीले यसरी ख्याल गर्ने हो भने जललाई मिलाउने हो, व्यवस्थापन गर्ने हो र पानी पनि शरीरमा आफ्नो प्रशस्त मात्रामा पिउने हो र त्यसलाई सही तरिकाले पिउने हो। अब हेर्नु, जस्तै पानी पिउने पनि तरिका हुन्छ। हेर्नु, हाम्रो संरचनामा जललाई सही तरिकाले प्रयोग गर्ने, व्यवस्थापन गर्ने काम गरियो भने पक्कै पनि जलका कारणले जुन समस्या हामीलाई हुन्छ, विशेष गरी मान्छेको अहिले पिसाब सम्बन्धी समस्या धेरैलाई हुन्छ, महिनावारी सम्बन्धी समस्याहरू, त्यस्तै गरेर प्रोस्टेट सम्बन्धी समस्या, पिसाब सम्बन्धी युरिन इन्फेक्सन मान्छेको भइरहन्छ। त्यसमा काहीँ न काहीँ वातावरणको पनि पानीको पनि खराब भएर केही कुराले होला, तर यदि हाम्रो संरचना पनि वास्तु अनुसार पानीको व्यवस्थापन हुन सकेको छैन, मिलेको छैन भने व्यक्तिलाई ती समस्या बढी देखिन्छन्, हैन, बढी देखिन्छ। त्यस कारणले पानीलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। अब कहाँ पानीको व्यवस्थापन कहाँ गर्ने त भन्दाखेरि पानीको ठाउँ भनेको हजुरले ख्याल गर्दा जस्तै उत्तरको सेन्टरदेखि पूर्वको बिचसम्म जुन सेन्टरसम्मको भाग भनेको ईशान कोण भन्छ, यसलाई नर्थ इस्ट ईशान कोण भन्छ। अब यही एरियामा हामीले पानी ट्याङ्की राख्ने अथवा हजुर कुनै कोठामा बस्नुहुन्छ, हजुरको सिङ्गल रुम छ मात्रै भने पनि हजुरले आफ्नो कोठाबाट त्यही एरिया पानीलाई व्यवस्थापन गर्नु, पानी शुद्ध पिउनु, पानी बेला प्रशस्त मात्रामा पिउनु, यी सबै कुराहरू वास्तवमा पानीमा हामी जलतत्त्वको व्यवस्थापनभित्र पर्छ। त्यस कारणले शरीरमा पनि जलतत्त्व व्यवस्थापन गर्ने, कतिखेर खानुपर्ने कति खानुपर्ने त्यो पनि ख्याल गर्ने र हाम्रो संरचनामा जहाँ हामी घर बनाउँछौँ त्यो घर बनाउँदाखेरि पनि पानीलाई हामीले व्यवस्थापन गर्ने, सम्मान गर्ने हो अथवा उसलाई स्थान दिने हो भने यो समस्या बढी हुन पाउँदैन। यसरी व्यवस्थापन गर्ने यो कुरा पनि हामीले हेऱ्यौँ कि कसरी तत्त्वलाई, पृथ्वी तत्त्वको कुरा पनि हजुरले बुझ्नुभयो, हेर्नु जल तत्त्वको कुरा पनि बुझ्नुभयो।